धेरै दिन भयो बिराम भएर। टाउको पनि कति दुखेको दिनकै। साह्रै पानी प्यास लाग्यो, साथीलाई बोलाउनु पर्यो। यादव, यादव, यादव।
उफ, फेरि बोलायो। कति बिरामी हुन्छ साला, टेन्सन दिन्छ खालि। आफ्नो टेन्सन छुट्टै हुन्छ, यसलाई पनि स्याहार्नु पर्छ।
साथीले सुनेर पनि नसुने जस्तो गर्यो। अब आफै उठेर पानी सारेर खानु पर्यो।
के हो यार, पानी यदि आफूले उ गर्न सकिरहेको छैन, मलाई भन्नुपर्छ नि। पानी यतिकै पोखेर कहाँ हुन्छ यार, किनेको पानी हो त्यो, कति बिरामी हुन्छ यार तिमी। देख यार, के गरेको यार, यस्तो पानी पोखेर हुन्छ? पैसा पर्छ त यार, तिमीलाई थाहा छैन? यतिकै पानी पोखिदिन्छ यार।
सधैँ बिरामी भइरहन्छ अनि कति सधैँ लाउने भनेर यसो सारे पनि नसके पनि। आफ्नो देशमा कोटो कोताला गरेर आफ्नो परिवारसँग बसेको भए अरूको देशमा आएर यसरी आफ्नै नेपालीबाट, नेपाली साथीहरूबाट यस्तो हेपिनु त पर्थेन होला, यस्तो व्यापारहरू सहेर त बस्न पर्ने थिएन होला।
ओहो यार, मेरो साथी बिरामी थियो यार, के भइरहेको थियो त्यो साथीलाई? ओहो बिरामी थियो यार, औषधि खुवाउनु थियो। के गरिरहेछ? पानीहरू खाइरहेछ कि खाइरहेको छैन? प्रदेशमा अब यस्तै। के छ भाइ?
ठिक छ त बिरामी अलिक ठिकै ठिकै भएन अहिले त।
आरामै छौ?
अलिअलि ज्वरो आइरहेछ।
औषधि खायो त भाइ?
नै छैन दाइ।
औषधि खानुपर्छ नि बाबु, यस्तो गर्मीमा यस्तो बिरामी छ।
उठेर खानै सकिनँ त्यही भएर।
औषधि त खानुपर्छ नि भाइ यार।
निकालेर खानै सकिनँ त्यही भएर दिउँसो धेरै गाह्रो भएको थियो।
ल औषधि म दिन्छु, ल उठ उठ, उठ्न सक्दैन होला, बिस्तारै उठ त, बिस्तारै। औषधि खाऊ, औषधि खाऊ, खानुपर्छ, औषधि खानुपर्छ, औषधि खानुपर्छ नि। पानी खाऊ, पानी अझै भयो?
भयो दाइ।